हेलो, नमस्ते अनि चोटे सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज हामी जाँदैछ यहाँ दिदी हुनुहुन्छ पहिला है
जाँदैछ मकाउ।
हामी कतिचोटि फर्क्यौँ घरे गएर?
दुईचोटि।
अब यो पालि चाहिँ जान्छ मलाई सायद, त्यो थाहा छैन एयरपोर्ट गएपछि के हुन्छ। अनि आज हामीले कस्तो कस्तो भिडियो बनाउँछौँ, उहाँ गएर टक्क हामीले के के देखाउँछौँ भिडियोमा हेर्ने गर्नुहोस् होला। ल, धेरै दिनपछि भिडियो बनाएर मलाई त्यति साह्रो बोल्न आएको छैन। ल, दाईहरू पनि हुनुहुन्छ तर उहाँ अगाडि हुनुहुन्छ, अहिले पछि उता स्टपबाट चढ्न सँगै जान्छौँ। अहिले चाहिँ हामी दुईजना मात्रै छ। यहीँ सामान पनि छ। आज पस्ने गरी हो कि के गरी हो। अहिले चाहिँ हामी यो जुस खान लागेको छौँ, आइस लेमन टी। ओरेन्जवालालाई पनि सेम हो क्या होइन? अक्टोबर पे गर्नुभयो दिदीले चाहिँ। अनि अहिले चाहिँ हामी बिहान बिहानै जुस खाऊँ भने बिहान चाहिँ के हुने हो, अब 12 बजिसक्यो होइन। साथीहरू, हामीले यो जुस किनेको कत्रो ठुलोमा छ कि, तर ठिकै हो नि, 18 डलरको यत्रो ठुलोमा पाउनु त, तर पनि एकजनाले तुर्नलाई गाह्रो हुन्छ क्या, त्यही भएर हामी दुईजनाले खानेवाला छौँ कि साथीहरू। यहाँ चिजवाला के अरे चिजवाला ससेस पनि रहेछ, तर खाने मुड छैन, हामी खाना खाएर हिँडेको। मिठो होइन? फ्रेस भएर होला नि मिठो हो। यसमा लेमन आइस लेमन टी रहेछ, त्यो आइसवाला। के अरे त्यो उस पकाएर के?
फ्रेस टी लेमन गराउँछ। यस दामी छ।
मेरो चाहिँ चिया खाने बानी छैन साथीहरू, यस्तो खाने बानी छ।
फोन हराएर चाहिँ मेरो सबै हराउँछ त्यहाँ त।
यहाँ रहेछ माथि। यहाँबाट हेरेर तल।
कस्तो दामी भ्यू देखियो।
चिप्ले चिप्ले छ क्या।
अझ रात अलिक राति आउने खेला खतरा।
दामी हुन्छ।
साथीहरू, अहिले चाहिँ हामी हङकङ एयरपोर्टमा छौँ। अब चाहिँ मकाउ जानुको लागि टिकट पनि काटेर अब यहाँ बसको वेटिङमा हुनुहुन्छ एकछिन। दाइहरू पनि हुनुहुन्छ कि एकदम हँसाउनु भएको छ के के भन्दै। अब बोल्दिनँ भन्नुहुन्छ, अघि पत्तर पत्तर गर्नुभयो, यहाँ क्यामेरा देखेर। ल भन्नु त, के भन्न चाहनुहुन्छ?
दाइ, यो के हो अरे?
फुलबुट्टे।
फुलबुट्टा परेको।
फुलबुट्टे भरेको पेपर।
यो भनेको मकाउको के भन्छ अरे यसलाई?
फुलबुट्टे टिकट।
फुलबुट्टे होइन, यो मकाउमा काम गरेर कमाएको रोजगार।
हो, ठिक भन्नुभयो।
पसिना बगाएर कमाएको यो आधी सम्पत्ति हो। यसलाई यति राख्नु
आधी सम्पत्ति हामीलाई दिनुभयो काट गरेर।
अनि यसलाई फ्रेम
कमाएको
यो जुनीमा हामीले तिर्न यो जुनीमा हामीले तिर्न सकिन्न जस्तो छ उहाँको ऋण, उहाँको मेहनत।
हिस्सा चाहिँ हामी यो बसमा कमाएको यति हिस्सा चाहिँ यो बसमा चाहिँ लागू गरे भन्नु।
अहिले चाहिँ साथीहरू हामी हङकङ एयरपोर्टमा छौँ। अब चाहिँ हामी मकाउ जानु लागेको। अनि सो अनि अब बसले कति बेला हिँडाल्छ। यहाँ यति रमाइलो गर्नुभयो। अब त्यसपछि चाहिँ होइन पुरै सी साइडै सी साइड हामी जानेवाला छौँ। अनि त्यता उतातिर पनि घर हुन्न कि बिचमा होइन, पुरै समुद्र समुद्र हुँदैन होइन। अब हामी दुई तिनचोटि गइसक्यौँ तर फर्क्यौँ कि के गर्ने बाँकी।
यसो हो कि अब यहाँबाट बस चढेर जाने हो, बिचमा गएर समुद्रमा स्विमिङ गर्दै जाने हो।
ए हुन्छ हुन्छ।
कन्टिन्यू गर्नलाई। यो मैले भर्खर दाइलाई क्वेसन गरेको, दाइ यो जो मकाउको सबैभन्दा ठुलो ब्रिज छ यो नेपालीले बनाएको भन्दा होइन, दाइले भन्नुहुन्छ मैले बनाएको, अरू सबै मरे पनि दाइ
उहाँले बनाएको हो अरे, तर उहाँले बनाउने र अरू नेपालीले बनाउने एउटै हो यो।
यस्तो हो, बनाउनु त बनाउनु भयो, तर कहाँ बनाउनु भयो भन्दाखेरि पेपरमा बनाउनु भयो।
जे भए
ठ्याक्कै कुरा गर्न मन कुरा गर्न तपाईँले। त्यसो भने नि सबै मान्छे मरेर गए, म चाहिँ मरेर फर्केर।
ल है साथीहरू, अहिले चाहिँ हामीहरू समुद्रभित्र हिँडिरहेको छौँ भनेर हिँडेर बस अब।
बस हिँडिरहेको छ, तर यसको लेन्थ चाहिँ 6225
यति लङ छ कि अब हामी लगभग के अरे मकाउ पुग्ने बेलामा बल्ल यो अब भ्याइन्छ क्या होइन।
खायो होला।
यति धेरै छ, मान्छेहरूलाई त मान्नै पर्छ कि बनाउने मान्छेलाई।
त्यही त नि कि।
खायो होला केटाहरूले।
समुद्रको भित्र छौँ हामी, मुनि छ।
माथि ब्रिज भयो,
माथि पानी छ, तल चाहिँ हामी हिँडिरहेछौँ।
होइन कि उता पाखा के त्यति लामो ब्रिज भयो, त्यसपछि बल्ल यो समुद्रभित्र अब हामी
कनेक्ट गरेर।
अब चाहिँ हामी उहाँ पुग्ने बेलामा
पहिला तपाईँहरू यो हेर्नुभयो।
फाइनली साथीहरू, हामी चाहिँ अहिले मकाउको एयरपोर्टमा आइसकेका छौँ। अनि यहाँ हुनुहुन्छ चटपटे दाई, यता हेर्नु न।
अनि म आउनु होला चटपटे खानलाई।
अब चाहिँ हामी इमिग्रेसन जानुपर्ने हुन्छ, त्यसपछि अनि बल्ल घुम्ने, किनभने पहिला आएर खालि यहाँ एयरपोर्टबाट होइन, यो चाहिँ हाम्रो थर्ड टाइम हो।
आइपुगेको छु।
फर्स्ट टाइम चाहिँ हामी घुमिसकेको, सेकेन्ड होइन कतिचोटि आयौँ, तिनचोटि चाहिँ फर्स्टचोटि आउँदा चाहिँ घुमेको, अनि त्यो बेला फेरि मतलब हुन्थेन क्या साथीहरू।
हिसाब गर्नु, हिसाब गर्नु।
अनि अहिले चाहिँ घुम्ने भनेर अनि सेकेन्ड टाइम फेरि हामी यहाँ इमिग्रेसनमा प्रब्लम आएर हामी फर्केको साथीहरू। अहिले चाहिँ फाइनली हामी घुम्नेवाला छौँ। यहाँ दिदी दाईहरू सबैजना आएको छौँ। हामी मकाउमा घुम्ने यतिजना छौँ है, चारजना साथीहरू। साथीहरू, हामी चाहिँ अहिले ट्याक्सीमा चढिसकेको छौँ। अब चाहिँ हामी फर्स्ट कहाँ जान्छौँ?
त्यही ब्रोकन।
हामी फर्स्ट के अरे
ब्रोकन ब्रिज।
अब त्यो हामी भत्केको चर्चमा जान्छौँ।
होइन, फर्स्ट हामी ठमेल।
ठमेल?
ठमेल ठमेल।
ठमेल।
यो दाइले त ब्लरी गोटाला हाल्न लाउनु भयो कि यो के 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 बोलेर।
ठमेल जाने हो, त्यसपछि
अब चाहिँ हामी ठमेल जाने अरे, देख्नु यहाँ सुन्न सक्नुहुन्छ उहाँले के भन्नुहुन्छ, हामी हिँडेको मकाउमा ठमेल भन्नुहुन्छ। अब हामी फर्स्ट त्यही अब भत्केको चर्चमा जान्छौँ। मलाई साथीहरू हेर्दै गर्नु होला।
पहिला ठमेल, त्यहाँबाट संसद भवन।
उहाँले चाहिँ अहिले ठमेल लिएर जानुहुन्छ अरे, उहाँको मकाउको ठमेल र संसद भवनमा। साथीहरू ठमेल लैजानेको यता फेस देखाउनु त।
लाज लाग्छ।
साथीहरू अहिले चाहिँ हामीलाई के फिल भइरहेको छ भने मकाउ होइन काठमाडौँको गल्लीतिर हिँडे जस्तो फिल भयो।
होइन, नो लिपो लिपो क्यास क्यास क्यास। नो नो नो।
साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै मकाउ आइसक्यौँ। अनि यहाँ यसो यताउति हेर्दा चाहिँ कस्तो नेपालको फिल भएको कि मलाई। आउनु त पहिला पनि आयौँ, तर यस्तो भिडियो बनाउने यताउति मतलबै भयो थिएन नि त। त्यही भएर म देखाउँछु हजुरलाई कस्तो ठ्याक्कै नेपालको जस्तो छ भाइ, यो त विदेश हो जस्तो नै नलागेको मलाई।
राम्ररी।
अब यता यता घुम्दै जाऊँ, अब के कस्तो लाग्छ। अलि यता चाहिँ शान्ति के होइन, कति शान्ति के।
हो कि
हाम्रो त उता क्राउड कति हुन्छ नि त, झाउँ झाउँ मान्छेहरूको ग्वाल ग्वाल ग्वाल।
अँ
उहाँ चटपटेहरू चाहिँ हिँडिसक्नु भयो कि हामीलाई छोडेर। हामीलाई त नडराउने, भिडियो गर्नु हो, भिडियो गर्नुपर्छ अनि फोटो खिच्नु पर्ने हुन्छ।
अँ यत्रो एयरपोर्टमा
अहिले मलाई यहाँ फालिदिनुहुन्छ अरे बेसी बोल्यो भने, किन यस्तो गर्ने, घुमाउन ल्याएको कि फाल्न ल्याएको। यहाँ हेर्न ग्रुप ग्रुप कति यहाँ ग्रुप ग्रुप घुम्न आउने रहेछन् कि होइन। My God, तर कस्तो आनन्द चाहिँ लाग्यो है, एकदम के शान्ति ठाउँमा आए जस्तो फिल भयो। आज चाहिँ एकदम रमाइलो होला जस्तो छ साथीहरू मकाउ आएको भएन। पहिला पहिला आएको त हामीलाई मतलब हुन्थेन नि होइन, अहिले चाहिँ बल्ल घुम्ने यताउति भिडियो सिडियो बनाउने भएर होला यताउतिको देखाऊँ भनेर।
अँ भएन।
यहाँ देखाउनु चाहिँ कति धेरैजना हुनुहुँदो रहेछ कि, सबै बाहिरबाट होला कि घुम्न आएको। यो भन्नु यहाँ कुन ठाउँ अरे?
विश्राम स्थल, विश्राम स्थल अरे।
विश्राम स्थल हो? ए हो, त्यही भएर यो अब त चाइनातिरबाट घुम्न आएको होला क्या सायद होइन, हङकङको त होइन होला उहाँहरू चाहिँ।
अँ
कोही बेलायत, कोही फ्रान्स, कोही इटलीबाट मान्छे।
ए हजुर चाहिँ ए अफ्रिका हो।
म चाहिँ अमेरिकाबाट आएको मान्छे।
ल अब हामी कहाँ जाँदैछौँ अहिले?
अब हामी मक्काको ठमेलमा।
ए मकाउको ठमेलमा जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ एउटा बजार रहेछ, सानो सानो बजार। यहाँ पनि सामानहरू किन्न मजाले पाउँदो रहेछ कि यस्तो सामानहरू। हाम्रो ग्रुप चाहिँ यहाँ जम्मा चारजनाको ग्रुप छ, एकजना चाहिँ यहीँको हुनुहुन्छ अरे। अब चाहिँ हामी कहाँ जाँदैछौँ?
Broken church.
Broken चर्चमा जाँदैछौँ। पहिला हामी गएनौँ कि आउन एकचोटि आएर, अनि दुईचोटि फेरि एयरपोर्टबाटै गयौँ। अनि ठ्याक्कै अहिले फाइनल चाहिँ हामी आउन पाएको छौँ साथीहरू। दिदी चाहिँ छुट्नुभयो, अनि दाईहरूले चाहिँ अब कताबाट के जाने भन्ने छ।
के भनेर
उहाँ चाहिँ अब यहीँको बासिन्दा हो, अब हामीलाई घुमाउनुहुन्छ।
होइन, म बासिन्दा होइन, यहाँको पनि अस्थायी हो।
हामीलाई यो दाइले झुक्काएर भाँचेको चर्चमै हामी यहाँ कहाँ छौँ भन्ने भएको यहाँ छ साथीहरू।
अब डिटेलली जान, तपाईँलाई डिटेलली देखाउन।
अब चाहिँ हामी यता उहाँले घुमाउनुहुन्छ, यताबाट जाने रहेछ कि।
तपाईँलाई चाहिँ के अरे दुबईको इफेल टावरमा
ओके, आइफल टावरमा लगाइदिनु दुबईको।
ल साथीहरू अब हेर्दै गर्नु होला। हामी कतातिरबाट
हेर्नुलाई।
ए त्यो टावर के बहिनी?
जाने हो त्यहाँ पुग्नलाई? कहाँ
त्यो उता।
फोटो खिच्ने? ल साथीहरू अहिले चाहिँ हामी मकैको सबभन्दा ठुलो टावरमा हो कि केमा आएको छौँ। यहाँ मकाउको गाउँ देखिन्छ, यस्तो रहेछ कि पहाडहरू। यहाँदेखि चाहिँ सबै देखिँदो रहेछ कि घरहरू यताउति। तर घरहरू चाहिँ कति सानो सानो कि यतातिर त, उतातिर ठुल्ठुलो बिल्डिङहरू देखेर होला नि यहाँ कस्तो सानो सानो लागेको। तर एकदम शान्ति ठाउँ पनि एकदम दामी पर्फेक्ट रहेछ घुम्नको लागि चाहिँ। यता पनि देख्न सक्नुहुन्छ। तर घाम चाहिँ लास्ट गर्मी गर्मी फिल भएको छ। ए सर दामी के हो न, कस्तो दामी छ साथीहरू, हेर्नु न, कस्तो पिस ठाउँ। के अरे दाइ यो?
यो त तोपहरूलाई।
ए, युद्ध गर्दाखेरि पुरा गन पार्ने कति धेरैवटा होइन।
यहाँ आएकोलाई पनि त्यहाँ।
आउनु त दिदी यतातिर जाउँ। ल, कतिवटा तोप रहेछ, तोप भन्छ के भन्छ यसलाई, कमेन्ट गर्नु होला साथीहरू। साथीहरू हेर्नु न, यो चर्चमा यति धेरै भिड छ तल। मेरो एउटा ड्रिम थियो यहाँ आउने, सपना पुरा हुने भयो, मेरो ड्रिम पुरा भयो साथीहरू यहाँ आएर। अब खिच्नु एकदम अब के अरे फोटो खिच्नुको लागि चाहिँ फेरि पुरा घाम चर्किरहेको छ कि यताबाट झर्नु मिल्दैन, आउनु जाऊँ यताबाट छिटो। साथीहरू हेर्नु न, यो चर्चमा यति धेरै भिड छ तल। मेरो एउटा ड्रिम थियो यहाँ आउने, सपना पुरा हुने भयो, मेरो ड्रिम पुरा भयो साथीहरू यहाँ आएर। अब खिच्नु एकदम अब के अरे फोटो खिच्नुको लागि चाहिँ फेरि पुरा घाम चर्किरहेको छ कि यताबाट झर्नु मिल्दैन, आउनु जाऊँ यताबाट छिटो हुन्छ। फाइनली साथीहरू म चाहिँ यहाँ आउने एकदमै मेरो एकदम सपना थियो, साँच्चै फाइनली आएँ आज चाहिँ। तर एकदम गर्मी के यतातिर त होइन, आँखाले हेर्नै नमिल्ने।
ज्याकेट लिएर आएको त बेकार भयो।
अझ हजुरले कति जाडो हुन्छ भनेर दुई तिनवटा कोचेर लिएर यस्तो गर्मी छ। ल हामी फाइनली मकाउ यहाँ आएपछि चाहिँ बल्ल मकाउ आए जस्तो फिल भयो। साथीहरू अहिले चाहिँ हामी चर्चमा छौँ, एकदम फोटो भिडियोहरू बनायौँ, तर एकदम गर्मी भएर कि खासै राम्रो चाहिँ आएको छैन, एकदम घामले सेको छ लास्टै, एकदम भिड पनि छ। मासतिर त खासै भिड भएर राम्रोसँग खिच्न नि नपाउने कि, अनि त्यही माथि फेरि एकदम यो घामले पुरा फेसहरू तातेर आमामामा देख्न सक्नुहुन्छ। यो चाहिँ चर्च। अब हामी कता कता घुम्न जान्छौँ, एकदम भिड छ कि। साथीहरू अब यो चर्चबाट चाहिँ हामी निस्केको। अब यो दाईहरूले कतातिर लिएर जानुहुन्छ घुम्न। यहाँ चाहिँ कस्तो दामी देखिँदो रहेछ यो, तर माथि त लास्टै घाम घाम भएर केही खिच्न पाइएन राम्रोसँग, खिच्न त खिच्छु खासै राम्रो चाहिँ आएन। यहाँ चाहिँ कोच रहेछ, कोचको यो के पाइन्छ सपिङ गर्ने ब्याग, यहाँ कोचको ब्याग पाउँदो रहेछ। यता पुरै ब्रान्डेड ब्रान्डेड रहेछ कि। अनि यहाँ युनिक्लो पनि रहेछ साथीहरू। यहाँ यो दाईहरूले मलाई छोड्ला न फेरि, म यतै हराम्ला। कहाँ जानुभयो दिदी? खैले त दिदी कति पानी तिर्खा लाग्यो, कहाँ पाइन्छ पानी किन्न?
ल म अहिले त्यो
त भनिदिनु ल, यहाँ कस्तो लागेको छ हामीसँग हिँडेर? बोर त लागेको छैन नि? बोर त लागेको छैन नि?
फोटो खिचिरहन्छ, एउटै ठाउँमा एक घन्टा लगाउँछ, त्यही हो।
हेर्दै घन्टा लाउँछौँ अरे, अब एउटो राम्रो आउन त के गर्ने हाम्रो केटीहरू त प्रब्लम।
मान्छे राम्रो भएको।
ए
अन्त फोटो अन्त
के अरे के भन्नुभयो? ल अब यहाँदेखि हामी निस्केर अब हामी चाहिँ कता जान्छौँ होला त्यो मलाई केही पनि थाहा छैन, उहाँले लिएर जाने हो। अब यतातिर चाहिँ लास्टै भिड हुने रहेछ क्या, उतातिर अघि एकदम सुनसान थियो साथीहरू, यता चाहिँ एकदम भिड हुने रहेछ है।
मैले भिडियो अगाडि गरेको।
उहाँको
हामीहरूलाई चाहिँ एकदम यो चित्तै बुझेन क्या यहाँ आएर, माथि फेरि लास्टै काम भएर राम्रोसँग यो हामीलाई चित्तै बुझेन कि। हामीले चाहिँ यहाँ बबल टी खाँदा बबल टी मगाएको छौँ साथीहरू एकदम। ल हामीहरूको बबल टी आएको छ, कस्तो छ फ्लेभर? दामी। साथीहरू यहाँ चाहिँ पापडको उस लाग्ने रहेछ है, के भन्छ दोकान, पापड जस्तै के हो न के हो थाहा भएन। यता पनि केक कार्ड पनि रहेछ। साथीभाइहरू यहाँ चाहिँ एकदम भिड, एकदम भिड लाग्ने रहेछ यहाँ।
यहाँ चाहिँ बजार लाग्ने रहेछ कि। अनि त्यहाँ हेर्नु न, पापड जस्तो पाइने रहेछ, काँडाहरू सबै होइन। यो लाइनमा चाहिँ होइन पापड जस्तो रहेछ। त्यो यता साइडमा चाहिँ रमाइलो रहेछ नि त, माथि त अरू मान्छे नै थिएन। यता यो चर्चतिर यता पनि बजार लाग्छ है। साथीभाइहरू, यहाँ चाहिँ डक्टर कङ हुँदो रहेछ कि, डक्टर कङको सुज पाइने। अनि हङकङमा पनि पाउँछ नि त, यहाँ पनि सेम हङकङमा पाउने जति सबै यहाँ मकाउमा पनि पाउने रहेछ। यहाँ चाहिँ दिदीहरू फेरि पछि आउनुभयो कि, अब जुत्ता किन्ने कि नकिन्ने थाहा छैन, पस्नलाई चाहिँ उहाँलाई गल्ती छ। साथीहरू, कुन ठाउँ कुन गल्ली भन्ने केही पनि थाहा छैन, तर एकदम कस्तो राम्रो कि यतातिर त। अझ रातिमा चाहिँ एकदम रमाइलो हुन्छ होला, किनकि यो लाइटहरू पनि सबै लगाउँछ नि त। अब रातिमा घुम्न चाहिँ दामी होला जस्तो छ, तर यस्तो दामी ठाउँ। अहिले चाहिँ हामी बस स्टपमा छौँ साथीहरू। कस्तो धमिलो आएको मेरो साथीहरू। यहाँ अचम्मको लिफ्ट यहाँ रहेछ क्या होइन। यस्तो लिफ्ट चाहिँ फर्स्ट टाइम देखेको हो साथीहरू मकाउमा, त्यो पनि टक्क यहाँ आएर रोकिन्छ अनि हामी जानुपर्ने हुन्छ। यस्तो ठाडो छ आम्मामा, उहाँ टुप्पामा पुग्ने हो। यो चाहिँ फर्स्ट टाइम हो हामीहरू यस्तो लिफ्टमा चढेको। अझै तल पनि जाने रहेछ, तर अहिले हामीले चाहिँ यहीँ यहाँको लागि रोका छौँ। अब जान्छौँ।
यो कामलाई चाहिँ नोक्सान नगर्ने।
अब हामी चाहिँ नक्कली आकाश भएको ठाउँमा होइन अब जाने। ए होइन, अझै होइन अरे। ओ भाइ, यस्तो दामी देखियो भ्यू।
चढ्यौँ नि अस्ति।
कति माथि आइसक्यौँ। ल, अब तपाईँहरूलाई कस्तो लाग्छ? दाइलाई झ्याउ लाग्छ कि हामीलाई घुमाएको भएर?
गोरो लागेको।
गोरो लागिसक्यो अरे त। तपाईँलाई रमाइलो हुनुहुन्छ? रमाइलो भयो दाइ पनि रमाइलो हुनुभयो। एकदम रमाइलो।
भनेको चाहिँ त्यसै रमाइलो।
ल, एकदम खुसी हुनुभएको थियो त अघिदेखि। हामी धेरै उचामा आयौँ हेर्नु, अघि हामी त्यहाँदेखि चढेको साथीहरू, यति माथि आयौँ। तर कस्तो पानको पात जस्तो देखिएको यहाँ बाहिरको। साथीहरू, अहिले चाहिँ हामी कता आयो कता आयो केही थाहा छैन, हिँड्या हिँड्दैछौँ। एकदम हिँड्दा हिँड्दा थके पनि लाग्यो, खुट्टा पनि दुख्यो। अब चाहिँ लास्ट ठाउँ त्यहाँ त्यो नक्कली आकाश भएको ठाउँमा जान्छौँ भनेर त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ, किनभने बस छुट्यो भने फेरि यहीँ बस्नुपर्ने हुन्छ। आज चाहिँ फर्किने हो, हामीहरू बस्दैनौँ। सो अब छिटो गरेर त्यहाँ घुमेर जानुपर्ने हुन्छ। कस्तो राम्रो घर कि यतातिर त, तर यतातिर चाहिँ सुट हुन लागेछ साथीहरू। अब के को लागि सुट हो थाहा छैन, ड्रामा या फिल्म के के होला। कस्तो राम्रो घर, ठ्याक्कै नेपालतिर घुमे जस्तो लाग्यो मलाई अहिले चाहिँ। हामी चारजना चाहिँ यतै भौतारिँदैछौँ। अब हामी कता पुग्छौँ भन्ने कुरा मलाई चाहिँ केही आइडिया थाहा पनि छैन। उहाँ दाइले जता जता लिएर जाने हो त्यति त्यतितिर जाने हो म चाहिँ। अहिले चाहिँ हामी नेचुरल ठाउँतिर छौँ साथीहरू, तर दाईहरू चाहिँ हराउनु भयो, कहाँ जानुभयो हामीलाई छोडेर। अब फोन गर्न पनि हामीलाई छोडेर जानुभयो दाईहरू, फोन गर्न पनि न नम्बर छ न के हो, कता जानुभयो? यस्तो हुनुहुन्छ क्या, हामीहरूलाई छोडेर जानुभयो उहाँहरू। यतातिर त पुरा खेतीपाती गर्ने रहेछ नि यहाँ। त्यही त फुलहरू लगाउनलाई होला नि गार्डनमा। तर कस्तो होइन, बिचराहरू मेहनत गरिराखेको छ। कोदालो हेरौँ न, कोदालो छापेको कोदालो मजाको छ जे होस्। ओ डल्ला फोरे, नेपालको यहाँ डल्ला फोर्दै कस्तो राम्रो फुल हो, वाउ। यो चाहिँ रातिमा यो लाइट बाल्दैछ, यस्तो दामी देखिन्छ होला।
दामी ठाउँमा आयौँ साथीहरू। हाम्रो सेकेन्ड मेरो एकदम आउनु सपना चाहिँ यहाँ पनि थियो कि यो भित्र यो नक्कली आकाश छ, सेम हामीलाई नेचुरल जस्तो लाग्छ, सेम टु सेम होइन, सेम टु सेम ओरिजिनल जस्तै देखिन्छ क्या आकाशभरि। त्यो दामी रहेछ। यता फेरि बस लाग्ने होला कि होइन, यो बस स्टप पनि रहेछ, पुरा होटल रहेछ नि त यो।
यसो चढ हामी घर जाने हो। क्यासिनो।
यो पछाडिको चाहिँ क्यासिनो, यता हो नि त क्यासिनो, यो पनि क्यासिनो हो।
अँ।
क्यासिनो हो यो पनि। तर कस्तो राम्रो कि, कस्तो यता यो साइड हेर्दाखेरि लन्डन जस्तो पनि देखिने कि त्यो। अहिले चाहिँ हामी फाइनली आयौँ। अब हामी यो आकाश हेर्नको लागि जाँदैछौँ कि। ए कति धेरै भिड छ यहाँ त, लास्टै भिड छ साथीहरू यहाँ। तर हिँड्दा हिँड्दा पनि हामीलाई हत्तु भयो कि, एकदमै पगेला। अहिले चाहिँ मलाई कोही जाने मुड छैन, अब चाहिँ घर जाने हो, यति हो यहाँ घुमेर।
पर्सि आएको भए म उतै
भिडियो गर्न त दिन्छ नि।
पाउँछ।
कस्तो दामी छ, सबै महँगो महँगो पर्ने। यहाँ डायरको पनि रहेछ, डियरको कि डायर के हो। यहाँ गुच्ची
मान्छेले काम गर्ने
सब यो महँगो महँगो उसवाला रहेछ। पोलाको यहाँ रहेछ, पोलाको यहाँ रहेछ। तर यहाँभित्र त हामीले त नसोचे पनि हुन्छ, केही एउटा केही किन्न सकिन्न। फाइनली साथीहरू नक्कली आकाश भएको ठाउँमा आइयो। पहिला पहिला अब भिडियो बनाएन, अब यो पालि चाहिँ वाउ सेम टु सेम के, एकदम ओरिजिनल जस्तै देखिने। यतातिर आउनु न साथीहरू, एकदम रमाइलो लाग्यो मलाई चाहिँ, एकदमै खुसी पनि लागेको छ यो ठाउँमा आएको भएर। यो चाहिँ अहिले यहाँ आएको चाहिँ सेकेन्ड टाइम हो। पहिला चाहिँ अब केही मतलब हुन्थेन नि त फोटोसोटो खिच्नलाई, अहिले चाहिँ एकदम रमाइलो पनि लागेको छ, तर एकदम बेरो पनि भयो कि। र अब यो फोटो भिडियो ल्याइहालौँ भन्ने साथीहरू। साथीहरू यहाँ देख्न सक्नुहुन्छ क्यासिनोमा, ओ my God कति साह्रो भिड हो। जता हेऱ्यो त्यतै रमाइलो छ, जता हेऱ्यो त्यतै रमाइलो छ। ओ my God, अब जाने बेला भइसक्यो साथीहरू घर, तर पनि हामीलाई यो मन चाहिँ पुगेकै छैन कि घुमेर होइन, के गर्ने अब फेरि जाने बेलामा गाडी पाउँदैन। काली मान्छे झन् काली भएर घामले कमसेको त्यो चस्मा आमामामा गालामा त।
त्यही त।
अहिले हामी बस स्टप, अब यतना दुःख गरेर आएपछि फोटो खिच्नु पऱ्यो भने त्यही नजर राम्रोसँग त आएकै छैन।
खै कसले फोटो खिच्नु भनेको थियो त घाममा उभिएर?
भएको त पुरै
धन्न हप्सिनी चाहिँ भइएन।
नै त।
अब हजुर चाहिँ काममा जानुहुन्छ, हामीलाई घुमाएर एकदम बोर त भन्नु भएन, दिउँसभरि घुमाउनु भयो के घाममा डढी डढी होइन।
ए हाँस्नु भयो भए रहेछ कि क्या हो रे?
अघि एकदम सबैजना ब्ल्याक ब्ल्याक।
हामी मात्र होइन, सबैजना व्हाइट व्हाइट, तिमी मात्र ब्ल्याक।